होइन, तपाईँलाई चाहिँ बुढीलाई दिएको लिएको सबै क्यालेन्डरमा टिपेर राख्नुपर्छ, कसैका बुढालाई पनि यस्तो गर्दैनन् चाहिँ होला क्या।
बुढी विश्वासले हुनु परेन? हँ, तँलाई मैले एकचोटि तँसँग मैले पैसा साप्टी लिएँ भनेदेखि नि सातचोटि दिँदा पनि तेरो सकिँदैन। अस्ति 1000 लिएको थिएँ, कति तिरेँ मैले थाहा छ तँलाई? 1700 तिरेँ, त्यही पनि तेरो भएको छैन होला नि त, बाँकी 200 अझै बाँकी होला होइन? कुरा गर्छस्। अनि मैले तँलाई दिएको पैसा चाहिँ यसै सकिन्छ, अस्ति दिएको होइन, उहिले दिएको होइन, उहिले दिएको होइन भन्छस्।
अनि तपाईँले मलाई दिएको भए त म थाहा पाइहाल्थेँ नि, दिनु ओर्नु परेन, अरू अरू कामको लागि दिएको पैसा पनि म मेरो ऋण तिरे हुन्छ त?
हो, त्यही भएर म यहाँ क्यालेन्डरमा यी कुन मितिमा कति गते यहाँ कुन बार मैले दिएको पैसा यी सबै लेखेर राखेको छु। त्यही भएर ढुक्क भयो। तँलाई प्रमाण चाहियो भने यहाँ लेखेर राख्ने हो क्या।
म त क्यालेन्डर छैन, च्यातेर फालिदिन्छु, अनि तपाईँको प्रमाण थाहा हुन्छ।
कस्तो कुरा गर्छ यार। अनि व्यवहार भन्ने कुरो त
जब बुढीलाई तपाईँले दिएको लिएको पनि त हिसाब लेख्नुपर्छ त।
बुढी भनेर हुन्छ, हिसाब किताब भन्ने कुरो बुढी छोरा छोरी बाबु आमा भनेर हुँदैन क्या।
अचम्म,
एक एक पैसाको हिसाब किताब गर्नुपर्छ। हँ, फजुल खर्च किन गर्ने, फोकटे खर्च किन गर्ने? मलाई त्यो यस पैसा दिनेले नि एक एक हिसाब गरेर दिएको हुन्छ, मैले पनि यहाँ खर्च गर्दा नि एक एक हिसाब गरेर गर्नुपर्ने हुन्छ। बोटमा फल्दैन पैसा, यहाँ घरबाटै जोगाउने हो।
कति त कस्तो लोभी मान्छेसँग बिहे गरेछ हौ मैले त। छ्या,
लोभे होइन, यो अस्ति 13 गते पनि तैँले पैसा पाइस् नि।
के पाएँ? कहिले दिनुभयो मलाई? मलाई त लुगा किन्न ओर्न दिएको होइन तपाईँले मलाई पैसा, ऋण तिरेको हो।
यस्तै गर्छ यस्तै गरेर। ए अनि त्यो लुगा किन्न दिएको पनि तेरो ऋण तिरेको नि त, तैँले लाइस् लुगा नि, लुगा तैँले लाइस् नि त।
कसरी? अनि त्यो त तपाईँको कर्तव्य होइन, मलाई लाउन दिन खान दिन तपाईँको कर्तव्य होइन?
अनि अब ती सबै कुरा चाहिँ मेरा कर्तव्य, हँ? अनि त्यसो तैँले मलाई दिएको कहिलेकाहीँ यसो सापट दिएको पैसा त त्यो तेरो कर्तव्य होइन?
त्यो त मैले आफ्नो कस्तो लुकाएर जतन गरेर राखेको पैसा तपाईँले लानुभयो भने त तपाईँले त तिर्नुपर्छ।
अनि तँ यो घरमा बसेकी छैनस्, यो घरको ब्याज तिरेको त्यो तेरो कर्तव्य हो कि होइन?
ए म यहाँ सित्तै बसेको छु, म सित्तै बसेको छु, त्यसै खाएर बसेको होला जस्तो लाग्छ।
ल चुप लाग, ल अब तेरो मेरो आजदेखि उपरान्त तेरो मेरो हिसाब किताब सब क्लियर छ, केही छैन। अब भोलिदेखिका
त्यही त हिसाब किताब क्लियर छ। म लिएर आऊँ मेरो खाता कति कति छ, मैले पनि त खातामा टिपेको छु, तपाईँ मात्रै बाटो हुन्छ, तपाईँ मात्रै जान्ने हुनुहुन्छ, हामीलाई थाहा हुँदैन।
यस्ता ए घरकैसँग त कुराकानी मिल्दैन, अनि दुनियाँ यी अरू दुनियाँ यो देशैभरिकाले कसरी अनि अरू अरूसँग व्यवहार मिलाउन सक्नु हो? यो खासमा नि यस्ता यी चोरी ढाँटी जाल साँची यस्ता लुटा यस्ता भ्रष्टाचार चाहिँ घरबाटै सुधार्नु पर्ने छ खासमा।
तपाईँ हावा कुरो नगर्नु न।
ए घरैबाट यहीँबाट नै सिकेको हुन्छ क्या मान्छेले, घरैबाट।
मैले तपाईँको के चोरेँ?
एउटा कुरो सुन्न, मान्छेले त्यस्तो चोरी गर्न, भ्रष्टाचार गर्न, दुई नम्बरी गर्न अन्त काहीँ स्कुल त्यसको स्कुल कलेज केही छ छैन नि। तर यो कसरी सबै पर्फेक्ट हुँदै गयो त भन्दा घरैबाट सुरुवात भएको। त्यो भएर घरै
मैले सिकाएको होला, सबैको गुरुआमा मै होला, भ्रष्टाचारको गुरुआमै भन्नु न बरु।
पारदर्शिता भन्ने कुरो घरबाटै हुनुपर्छ। श्रीमान श्रीमती बिचमा पनि हरेक कुरामा पारदर्शी हुनुपर्छ, सम्बन्ध अनि मजबुत हुन्छ। पैसाको मात्र कुरो होइन नि त।
ए एउटा क्यालेन्डर बोक्नु भएको छ, भाषण दिनुहुन्छ कति न गुरु जत्तिकै छोड्नु चुप लाग्नु। त्यो पैसा मेरो सबै तिर्नै हो भने होइन भने हिसाबमा छँदैछ नि, कुन बेला तपाईँसँग पैसा हुन्छ तिर्नु न कुरो कुरो। के क्यालेन्डर क्युआर किन हुन्छ, क्यास ट्याक्ट क्युआर त फेरि मेरो खर्च हुन्छ, तपाईँले त हेरिहाल्नुहुन्छ, चेक गरिहाल्नुहुन्छ, आफ्नो गोप्य खर्च हुन्छ कता कता।
क्युआर गर्छु भन्दा पनि हुँदैन भन्छस्। अनि क्युआर गर्छु भने क्यास दिनुपर्छ, अनि क्यास दिए पनि कहाँ दिएको हो र, कहिले दिएको हो र?
हुँदैन, क्यास क्यास
यसले अब तेरो मेरो केही पनि छैन, आजका मितिबाट जे जे हुन्छ अब हुन्छ भनेदेखि हेर कि तँलाई मैले पैसा दिएको तँलाई म अब भिडियो गरेर राख्छु म, कि फोटो खिचेर राख्छु म, कि तँलाई म हेर क्युआर गरिदिन्छु म, होइन?
हुँदैन, पर्दैन पर्दैन।
किनकि त्यो त अनि भरे स्टेटमेन्ट पल्टाएर हेर्नुपर्ने हुन्छ नि त।
मैले त जस्तो खन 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 क्यास दिएको छु, नयाँ कटकटै खन खन क्यास चाहियो मलाई।
घरका बुढीसँग त व्यवहार मिल्दैन यार, अनि बाहिरसँग कसरी मान्छेले व्यवहार गर्नु त?
मैले कति दिएको छु मेरो दिमागमै याद छ, तपाईँको जस्तो हो त यहाँ क्यालेन्डर टिप्ने, मलाई सब थाहा छ। भन्नु कति छ तपाईँले मलाई, मैले दिएको सबै मैले चोखो हिसाब गर्ने हो भने 10 देखि 15 हजार तपाईँले मलाई दिनुभएको छ।
तिर्न बाँकी छ?
अनि मैले छोडिदिएको त बुढो हो ठिकै छ भनेर छोडिदिएर हो, अहिले यहाँ तपाईँको त 1000-1200 म चुप लागेको, तपाईँको मलाई थाहा छैन 15,000 छ।
ए ओइ कहिलेको तिर्न बाँकी, कहाँ कहिलेदेखिको हिसाब बाँकी छ? तँलाई ल्याइदेखिको कि त्यो अगाडिको? हँ, के को?
सबै मलाई थाहा छ, मलाई थाहा छ नि।
कि तेरो उता त्यो तँ के अरे तँ बिहे गर्दा तेरो ससुरालीपट्टिको पनि मैले ऋण मैले तिर्नु पर्ने बाँकी छ कि क्या हो?
त्यही त,
कुरा गर्छस् यति बाँकी केही छैन, हिसाब किताब आजदेखि क्लियर जा भयो नि।
क्लियर हुन्छ अहिले। म त फेरि त्यो पैसा नदिनको लागि नि जहिले एक एकवटा बहाना क्यालेन्डर बोकेर डायरी बोकेर आउनुहुन्छ। अनि
बरु म छिमेकीसँग म लेनदेन गर्छु, तर म यस घरकासँग म
छिमेकीसँग त लेनदेन गरिहाल्नुहुन्छ नि, बरु दुई चार पैसा बेसी नै दिनुहुन्छ होइन?
दिन्छु नि, दिन्छु।
ऊ अँ
तँ जस्तो यस्तो 1000 तँसँग लिएँ भने तँलाई 1700 फर्काइसक्दा पनि तेरो हिसाब पुरा भएन भने म त छिमेकीलाई त 1000को 1100 दियो भने त खुसी भएर लिन्छ नि त नि।
तपाईँको आफ्ना त त्यही छिमेकी हुने, जानु न, म त को हो र, जानु भरे भात खान पनि त्यतै जानु।
यस्ता आफन्त भन्दा त छिमेकी नै भन्दा नजिकका हुन्छन्।
जानु।
के गर्नु, छतभित्र रहेर मात्र आफन्त हुन्छ र? हँ? मन हुनु पर्यो, व्यवहार हुनु पर्यो मिल्ने। दुई नम्बरी हेर्दै तस्करी देखिन्छ। हुन त म पनि देखिन्छु होला, त्यही पनि अब तर त व्यवहारले त तस्कर देखिन्छ। अब अनुहारको कुरो त के गर्नु, अनुहार त मेरो पनि राम्रै हो नि, तैँले पो धेरै आरोप लाएर बिग्रियो।